आफूले ब्रान्डेड जुत्ता लगाएको छ, उसको बाउको खुट्टामा चाहिँ नि च्यातिएको चप्पल लगाएको छ। हेर्ने मान्छेले तिम्रो ब्रान्डेड जुत्ता मात्रै हेर्दैन नि, तिम्रो बाउको जुत्ता कस्तो छ, बाउले कस्तो कोट लगायो, बाउको टोपी कस्तो छ। तिम्रो पहिचान बाउसँगबाट जोडिन्छ, तिम्रो पहिचान आमासँगबाट जोडिन्छ। तिमी आफूलागि तिमीले ब्रान्डेड घडी लगाएका छौ, ब्रान्डेड कपडा लगायौ, ब्रान्डेड गाडीमा हिँड्यौ, तर तिम्रो बाबुआमा कस्तो ठाउँमा बसे त, कस्तो खाइरहेका छन्, कस्तो लगाइरहेका छन्, त्यहाँबाट तिम्रो परिचय खुल्छ। महँगो ब्रान्डेड रक्सी खाने व्यक्तिले कि एक गिलास दुध आफ्नो बाबा आमालाई पुर्याउन सक्दैन है, एक कटोरा दही खुवाउन सक्दैन? यदि त्यो गर्दैन भने त्यो व्यक्ति धार्मिक होइन। हिन्दू धर्म मन परेन, बुद्ध धर्ममा किन जानु भएन? हिन्दू धर्म मन परेन, किराँत धर्ममा किन जानु भएन? हिन्दू धर्म मन परेन, लिम्बूहरूले मनाउने धर्ममा किन जानु भएन? मुन्दुम किन पढ्नु भएन? ल हिन्दूमा तपाईँलाई अत्याचार भयो है, हिन्दूले तपाईँमाथि हिंसा गरे, हिन्दूले तपाईँहरूमाथि अनेक प्रकारको छुवाछुत गरे, तपाईँ बुद्ध धर्ममा किन नगए, क्रिस्चियनमा किन जानुभयो? हिजोको दिनमा राँगोलाई रिसको प्रतीक मानिन्थ्यो। राँगोको आँखा हेर्नुहोस् त, एकदम ऊ चाहिँ रिसाएको हुन्छ। ऊ रिसको प्रतीकका रूपमा मैले अब त राँगो काटे, आजबाट म रिसाउँदैन। बोका काटे, बोकालाई कामको प्रतीक रूपमा लिइन्छ। बोका काटिसकेपछि अब म काम भावमा जाँदिनँ भन्ने भाव हिसाबले व्यक्तिले ती बलि दिने गरेको थियो।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ एसटिसी मिडियामा। आज हामीसँग धर्म गुरु आचार्य विष्णु ज्ञवालीजी हुनुहुन्छ। यहाँलाई हाम्रो एसटिसी मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद छ एसटिसी मिडियामा पुनः हाम्रो भेटले साह्रै खुसी लागेको छ।
आराम हुन्छ।
कुशल मङ्गल छु।
अब आज हामी विशेष गरी तपाईँ धर्म क्षेत्रमै आबद्ध भएको हिसाबले धर्मका विषयमा कुराकानी गर्नेछौँ। हामी यहाँबाट सुरु गर्छौँ। नेपालमा धार्मिक कुराहरू जति पनि छन् अहिले, विशेष गरी क्रिस्चियन, हिन्दू, मुसलमानका आफ्नै धर्मका विशेषताहरू छन्। तर यहाँ के गरिन्छ भने धर्मलाई जुदाएर एक प्रकारको एनजिओहरूले, सङ्घ संस्थाहरूले बिचको डोनेसन लिने प्रचलन छ। यो विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ?
यो विदेशीले नेपालमा धार्मिक हिसाबले कब्जा गर्न खोजेको हो। हिजोको दिनमा हिन्दू सेनाहरू विदेशी सेनासँग लडे। हिन्दू सेना भन्नाले यो देशको बुद्ध धर्म, किराँत धर्म, यो जति पनि धर्म छ यो हिन्दू अन्तर्गतबाट आउँछ। र यी सबैले के गरे, फिरङ्गी अङ्ग्रेजहरूलाई विभिन्न प्रकारको सैनिक गणमा कालीको पूजा गरेर लखेटे। ती अङ्ग्रेजहरू आज एनजिओका रूपमा आएर नेपालमा बसे र एनजिओले के गरे त भन्दाखेरि यो देशको मूल संस्थाहरूलाई कमजोर पारिदियो र ऊ हाबी भइदियो र यो देशमाथि के गरिदियो त भन्दाखेरि एनजिओको माध्यमबाट सरकारलाई नै आफ्नो हातमा लिने, अहिले गुलामीको माध्यममा विदेशीले नेपाललाई गुलाम बनाउँछ कि भन्ने डर पो लाग्न थाल्यो त। त्यसले गर्दाखेरि यो सबै धार्मिक खेल मार्फतबाट, धर्म माध्यमबाट त्यहाँनिर मनोविज्ञान प्रवेश गराएर धर्मको माध्यमबाट नेपालको हिन्दू धर्म पनि समापन गर्ने, हिन्दू धर्म पनि सक्ने र नेपाललाई साम्राज्यवादको हिसाबले धार्मिक साम्राज्यवाद स्थापना गरेर नेपाललाई कब्जा गर्ने रणनीति नै विदेशबाट यो धर्म नेपालमा भित्रिएको हो भन्ने हाम्रो ठहर छ।
अब यहाँको दृष्टिकोणमा, यहाँ त लामो समयदेखि धर्मको अध्ययन गरिराख्नु भएको छ, हिन्दू धर्म के हो खास गरिकन?
वसुधैव कुटुम्बकम, संसारभरिको हामी सबै दाजुभाइ हौँ, मानवले मानवको कल्याण गरौँ। यत्र नार्यस्तु पूज्यन्ते, नारीको पूजा गर्नु, नारीलाई हरेक कार्यमा सहभागिता गराउनु हिन्दू धर्मको मूल मन्त्र हो। तसर्थ हिन्दू धर्म मात्रै होइन, जीवनशैली हो। हिन्दूले किरादेखि लिएर एउटा जीवसम्म पूजा गर्छ, झारदेखि लिएर बुटा पूजा गर्छ, हिन्दूले एउटा माटोदेखि लिएर हिमालको चुचुरासम्म पूजा गर्छ। हिन्दू धर्म जीवनशैली हो। अझ नेपालमा भन्नुपर्दा त हेर्नुहोस्, हामी चौपारीमा बस्छौँ, चौपारीको पूजा गर्छौँ, बाटोमा हामीले बाटोको पूजा गर्छौँ, नदीको पूजा गर्छौँ। प्रत्येक परम्परामा नेपालमा हिन्दू सनातन धर्मको एउटा के छ त भन्दाखेरि परम्परा छ। कसैले मलाई भने अब त तिमीहरूका मन्दिर हामी भत्काउँछौँ, तिमीहरूका मन्दिर हामी तोड्छौँ, हामीले उत्तर कहिलेकाहीँ दिन्छौँ, हाम्रा भगवान चन्द्र पनि हुन्, सूर्य पनि हुन्, कति मन्दिर भत्काउँछौँ है, हाम्रो पिपल पनि भगवान हुन्, हाम्रा वर पनि भगवान हुन्, स्वामी पनि भगवान हुन्। हाम्रा भगवान नभएको हामी 33 करोड देवता भन्छौँ नि, हाम्रा प्रत्येक जीवलाई हामीले के गर्छौँ त भगवान भनेर पूजा गर्छौँ। कमिलालाई त हामीले चिनी खुवाउँछौँ है, कुकुरलाई हामीले अन्न खुवाउँछौँ, मुसालाई हामीले गणेशको वाहन भन्छौँ।
भनेपछि हामी सर्प टोक्ने सर्पलाई त हामी नाग देवता भनेर पूजा गर्छौँ, जसले हामीलाई टोक्न आइरहेको छ उसलाई पनि देवता भनेर हामी पूजा गर्छौँ। भनेपछि यो धर्म हाम्रो सनातन धर्मको विशेषता यही हो कि कसैले हामीमाथि प्रहार गर्छ भने हामी त्यसमाथि पनि उदार रहनु, यो हाम्रो सनातन नेपाली धर्म भन्छु म। हिन्दू धर्मभन्दा पनि नेपाली धर्ममा के छ त भन्दा बुद्ध धर्म छ, किराँत धर्म छ र यहाँको सनातन परम्पराबाट चलेको परम्परा छ। यसलाई हामी नेपाली धर्म भनेर भन्ने गर्दछौँ।
अब धर्मका त आफ्नै विशेषता छन्, यहाँले भने जस्तो बुद्धका छुट्टै छन्, हिन्दूका छुट्टै छन्, क्रिस्चियनका छुट्टै छन्, होइन?
हजुर
तर यहाँ विशेष गरी यहाँले भने जस्तो नेपालमा एउटा द्वन्द्व हुन सक्ने खालको सिर्जना बढी देखिन्छ। क्रिस्चियनले नेपाललाई क्रिस्चियन राज्य बनाउने भनेर एकतर्फी उनीहरू लागिराखेका छन्।
हजुर,
एकतर्फी हामी तपाईँ हामी जस्तो अब हिन्दू धर्म, किराँत धर्म लगायतको नेपाल हिन्दू राष्ट्र हो, होइन, र यसलाई बचाउनुपर्छ भन्ने तरिकामा तपाईँहरू पनि हुनुहुन्छ र समग्र रूपमा हिन्दू धर्मावलम्बीहरू लागिरहेका छन्।
हो हो
तर विशेष गरिकन क्रिस्चियनहरूले जुन नेपालप्रतिको आक्रमण छ नि, यो आक्रमण उनीहरूको निरन्तर भइराखेको छ कि खास गरी यो किन भइराखेको छ? यो न्यूनीकरण गर्न सरकारले के गर्नुपर्ने, अर्थात् तपाईँले के गर्नुपर्ने, नागरिकले के गर्नुपर्ने?
हो। म विशेष गरी क्रिस्चियन साथीहरूलाई आग्रह के गर्छु भने यो सनातन धर्म नेपालको परम्परा हो। विदेशी एउटा हैन, विदेशबाट जन्मिएको धर्मलाई नेपालमा भित्र्याउँदै हुनुहुन्छ तपाईँ, है। तपाईँ आफै विचार गर्नुहोस् त, यो देशको धर्म परम्परा संस्कृति तपाईँका पुर्खा बाबुबाजेबाट तपाईँले जुन पूजा आजा, जुन संस्कृति, जुन प्रकारका घरमा खानुभयो, बस्नुभयो, हुर्किनुभयो, त्यो नेपाली शैलीको धर्मलाई छोडेर तपाईँ विदेशी शैलीको जुन धर्म अपनाउँदै हुनुहुन्छ नि, गुलामीको पहिलो पराकाष्ठै त्यही हो। हामी नेपाली टोपीलाई सम्मान गर्न सकेनौँ, नेपाली दौरा सुरुवाल सम्मान गर्न सकेनौँ, नेपालको चाहिँ नि हामीले कन्या पूजा गर्ने कुमारीको सम्मान गर्न सकेनौँ, नेपालका बाटाका चौपारीहरू, नदीहरू, पोखरीहरूको हामी सम्मान गर्न नसकेर विदेशीले झुन्डाइदिएको क्रसका पछाडि लाग्यौँ, विदेशी बाइबल बोक्यौँ। यो देशको धर्म नेपाली भाषालाई छोडेर हामी विदेशी भाषा समायौँ। भनेपछि त एक प्रकारले हामी आफ्नी आमालाई छोडेर पराई आमाको काखामा त गयौँ नि त। तसर्थ म उहाँहरूलाई आग्रह गर्दछु, एकपटक आफ्नो राष्ट्रियता, यही देशबाट जन्मेको धर्म, यही देशको परम्परामा पुनः तपाईँहरू फर्किनुहोस्। र राष्ट्रियता भनेको के हो त भन्दा आफ्नो देशको संस्कृति, परम्परा, धर्म हुन्छ, त्यसलाई छोडेर बाहिर जान साथ हामी नै त्यहाँ गुलाम भयौँ। अब क्रिस्चियन साथीहरूको कुरा गर्नुपर्दा उहाँहरूले सबैभन्दा ठुलो कसले भनेको मान्नुहुन्छ भन्दा पोपले जुन कुरा भन्छन् त्यो नै उहाँको लागि, पोप भनेकै त विदेशी व्यक्ति भयो नि त, हैन। उहाँबाट हाइकमान्डबाट आदेश आयो भने हजुर त भन्नु पर्यो नि उहाँहरूले। प्रत्येक धर्मको जति पनि अनुयायी हुनुहुन्छ पोपसँग कुनै प्रतिकारै हुँदैन, एक आदेश आउँछ। तसर्थ सिधै विदेशी एकजना धार्मिक गुरुले उहाँहरूको मस्तिष्कमा आफ्नो प्रभाव छोड्नुहुन्छ, राष्ट्रियता कहाँ रह्यो त? तसर्थ यही देशको माटोबाट जन्मेका बुद्धलाई तपाईँले मान्नुहोस् न। ल ठिक छ, हिन्दू धर्म तपाईँलाई मन परेन, हिन्दू धर्म मन परेन, बुद्ध धर्ममा किन जानु भएन? हिन्दू धर्म मन परेन, किराँत धर्ममा किन जानु भएन? हिन्दू धर्म मन परेन, लिम्बूहरूले मनाउने धर्ममा किन जानु भएन? मुन्दुम किन पढ्नु भएन? ल हिन्दूमा तपाईँलाई अत्याचार भयो है, हिन्दूले तपाईँमाथि हिंसा गरे, हिन्दूले तपाईँहरूमाथि अनेक प्रकारको छुवाछुत गरे, तपाईँ बुद्ध धर्ममा किन नगए, क्रिस्चियनमा किन जानुभयो? यो देशको धर्म बुद्ध हो नि। हिन्दूले तपाईँको छुवाछुत ल्याइदियो
उनीहरू क्रिस्चियनमा गएपछि घरको चुलो बल्छ नि त, त्यो थाहा छ उनीहरूलाई।
हो। त्यो प्रसङ्ग म उहाँहरूलाई सोध्न चाहन्छु, तपाईँलाई धर्म परिवर्तनै गर्न थियो, ठिक छ नि, तपाईँले हिन्दू धर्म मन परेन, ल ठिक छ, एकछिनलाई भनौँ हिन्दूले छुवाछुत गर्यो, अत्याचार गर्यो, के के गर्यो है, तपाईँ बुद्ध धर्म यो देशको धर्म हुँदाहुँदै अर्को धर्ममा किन जानुभयो? तपाईँ किराँत धर्म यो देशको किराँत धर्म हो है, यो देशको मुन्दुम तपाईँले किन पढ्नु भएन? यो देशको संस्कृति तपाईँले किन छोड्नुभयो? तपाईँलाई एउटा धर्म मन नपरे, नेपालमा त धेरैवटा धर्म छ नि त, यहाँ त विभिन्न जात जाति भाषा भूषा विभिन्न छ। अहिले पनि नेपालमा तपाईँलाई नेपाली धर्मसँग जोडिनको लागि म आग्रह गर्दछु, मेरो निवेदन छ, विदेशी धर्म होइन, नेपालमै तपाईँलाई सनातन धर्म मन परेन, तपाईँले रातो टीका नलगाउनुहोस्, तपाईँलाई कर छैन त है, तपाईँले हातमा चुरा नलगाउनुहोस्, हिन्दू धर्ममा कुनै कर छैन। म मन्दिर जाँदिनँ भन्छ, उसलाई कर छैन। मैले पूजा गर्दिनँ भन्छ, उसलाई कर छैन। मैले बाउको क्रिया गर्दिनँ भन्छ, उसलाई कसैले पनि तैँले गर्नै पर्छ भनेर घोक्रे ठ्याक लगाएर कोही पनि कर छैन। हेर्नुहोस्,
धर्मले जाति विभेद जस्तो छ नि, विभेद गर्नुपर्छ भन्छ, सानो ठुलो छुट्याउनुपर्छ भन्ने
कहीँ पनि छैन, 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 छैन। पशुपतिनाथ मन्दिरमा जान्छौँ, त्यहाँ त कहाँ विभेद छ हेर्नुहोस् त। हामी सबै जान्छौँ, एउटै गेटबाट जान्छौँ, एउटै गेटबाट आउँछौँ। म ब्राह्मणको छोरो, के मलाई पशुपतिनाथ मन्दिरभित्र जाने अधिकार छ त? छैन नि। जतिको दलितको छोरालाई मन्दिरभित्र जाने अधिकार छैन, त्यतिको म ब्राह्मणको छोरालाई पनि त्यहाँ अधिकार छैन। त्यहाँभित्र को जान्छ त? त्यसको परम्परा, त्यसको शिक्षा अध्ययन, त्यसको लागि उसले कति दिनबाट उपवास गरेको, त्यसको नियम पढेको, ज्ञान भएको। जस्तो प्रकारले यो मिडियामा क्यामेरा मैले चलाउन जान्दिनँ, मलाई क्यामेरा सहायता त भएन नि। पूजा गर्ने पद्धति जानेको व्यक्तिले मात्रै पशुपतिको पूजा गर्ने हो। त्यसको अधिकार भनेको त्यो विज्ञ व्यक्ति हुनुपर्दछ।
भनेको शास्त्र र ज्ञान गरेको व्यक्ति जान पायो, तर विभेदको हिसाबले चाहिँ नजाने भन्ने हुँदैन।
शास्त्र ज्ञान र शास्त्रले भनेअनुसारको कर्म आचरण, खानपिन, जीवनशैली, पद्धति, कपडाहरू, यो सबै प्रकारको व्यवहार, जप तप, ती सबै पूर्ण भएको व्यक्ति बल्ल त्यो भगवानको पशुपतिको आराधना गर्ने योग्य व्यक्ति बन्छ।
धर्मगुरुहरूले कतिपय कतिपय ठाउँमा हामी देख्छौँ, समाचारहरू पनि आइरहेको हुन्छ कि उहाँहरू जहाँ रक्सी माछा मासु खानुहुन्छ, यो खाना जायज हो
यो यस्तो छ, कस्तो छ भने यो माछा मासु जाँड रक्सी खाने व्यक्तिहरू धार्मिक गुरुहरू अति कम हुनुहुन्छ है। कोही कोही व्यक्तिहरू त्यो कपडा लगाएर, त्यो टीका लगाएर खाने हुनुहुन्छ। अब त्यसलाई रोक्ने पनि संस्था कुनै छैन। त्यो मैले अघि नै भने नि, भित्रैबाट आचरण आउनु पर्यो। त्यो भित्रबाट आचरण नगर्ने व्यक्ति त्यो गुरु होइन, त्यो पाखण्डको नाममा धर्म क्षेत्रमा हिँडेर उसले व्यवसाय गरेर कमाउनको लागि मात्रै हिँडेको हो, ऊ धार्मिक व्यक्ति हुँदै होइन। यति कुरा हामी भन्छौँ।
भनेको धार्मिक व्यक्तिले त्यो गर्दैन, यहाँको विचार।
धार्मिक व्यक्तिले गर्दैन। यदि धर्म गुरु हो भने उसले माछा मासु जाँड रक्सी कुनै पनि प्रकारका यी कुराहरू छुन पनि छुँदैन, खाने त कुरा परै जाओस्, किनकि उसले त्यो गर्नै सक्दैन। र जसले त्यो खान्छ, माछा मासु रक्सी खाएर अनेक प्रकारको यदि कर्म गर्छ भने त्यो देखाउनको लागि त व्यापारी गुरु होला, त्यो गुरु भनेर धार्मिक चाहिने गुरु, धार्मिक प्रवक्ता व्यक्ति चाहिँ त्यो पक्कै पनि होइन। त्यो छद्म भेषधारी नक्कली गुरु भनेर प्रष्ट हामीले चिन्ता हुन्छ।
अब कतिपयले के भन्छन् भने नि, हिन्दू धर्ममा जुन मठ मन्दिरमा हाम्रो तपाईँको पुर्खादेखि चल्दै आएको परम्परा, त्यहाँ खसी बोका काटेर देवतालाई चढाउने जुन प्रचलन छ नि, धर्मले एकतर्फी यो पाप हो भन्छ, एकतर्फी धर्मले मागेको हो भन्छ कि यसमा छुट्याउन निकै कठिन परिस्थिति छ अहिले।
हजुर,
यो विषयलाई तपाईँले कसरी निहाल्नुहुन्छ र कसरी विश्लेषण गर्नुहुन्छ?
यो बलि प्रथा भन्ने कुरा नेपाली समाजमा व्यापक छ। दशैंमा हजारौं बलि काटिए। मलाई लाग्छ भगवानका नाममा यो बलि दिनु किन हो त भन्दा काम, क्रोध, लोभ, मोह, अहंकारबाट व्यक्तिलाई चाहिँ त्यो काम, क्रोध, मोह, अहंकारबाट व्यक्ति निस्कियोस् भन्न प्रतीकको लागि कसैले राँगा काटे, कसैले खसी काटे, कसैले कुखुरा काटे। हिजोको दिनमा राँगोलाई रिसको प्रतीक मानिन्थ्यो। राँगोको आँखा हेर्नुहोस् त, एकदम ऊ चाहिँ रिसाएको हुन्छ। ऊ रिसको प्रतीकका रूपमा मैले अब त राँगो काटे, आजबाट म रिसाउँदैन। बोका काटे, बोकालाई कामको प्रतीक रूपमा लिइन्छ। बोका काटिसकेपछि अब म काम भावमा जाँदिनँ भन्ने भाव हिसाबले व्यक्तिले ती बलि दिने गरेको थियो। अहिलेसम्म पनि त्यो बलि चलिरहेको छ। र म त यो आग्रह गर्छु, बलि हटाउने हो भने एउटा सजिलो उपाय छ। बलि लगेको त्यो घरमा फर्काएर ल्याउन मन्दिरबाट पुजारीले नदिने हो भने हेर्नुहोस्, यो बलि आधी घट्छ। ए चढाउन त्यत्रो 15-20 हजारको बोका लगेर चढाउने, ल्याउन पाइँदैन भनेपछि व्यक्ति बिस्तारै के हुन्छ त, त्यो बलि प्रथै आफै हट्छ।
अब यसको विषयमा त तपाईँहरू लाग्नुपर्छ। जसरी नेपालमा अहिले यसपालिको दसैँमा पनि हामीले देख्यौँ थुप्रै ठाउँमा खसी बोकाहरू राँकाहरू जुन क्रूर तरिकाले काटियो भनेको पशु हत्या गरियो, यसको विरुद्धमा तपाईँहरू लाग्नुपर्छ होइन?
हो हो हो। त्यो मैले कता देखेँ बैतडीतिर है, एउटा त्यो राँगोलाई बिचरा त्यो यसमा प्राण छ, देवताका नाममा लखेटी लखेटी सयौं युवाहरूले हातमा तलवार लिएका छन्।
सुदूरपश्चिममा
राक्षसले पनि त्यसरी चाहिँ जङ्गलमा शिकार गर्थेन। त्यसरी एउटा निरीह प्राणीलाई मार्न छ भने बरु एकैपटकमा मार न। धर्मका नामले त्यो एउटा महिषासुरलाई मार्यो भगवतीले भनेर त्यो महिषासुरको संज्ञा दिएर त्यो राँगोलाई तडपाई तडपाई दिनभरि कहाँसम्म दौडाएर जसरी मार्नुभयो, यो धर्म होइन, यो अन्धविश्वास हो। यो अन्धविश्वास चाहिँ नि रोकिनुपर्छ। धर्मशास्त्रले यसलाई कुनै पनि प्रकारले धर्मसङ्गत भन्दैन, यो धर्मसङ्गत होइन।
धर्मले पशु हत्या गर्नुपर्छ भनेर भन्दैन।
पशु हत्यालाई धर्मशास्त्रले कुनै कुनै पुराणमा भनेको छ, पशु हत्या चाहिँ गर्ने, तर धर्मशास्त्रले नभनेको भनेको चाहिँ नमान्ने गरेपछि त्यो पशु हत्या गरेको अर्थ के भयो र? कि त तान्त्रिक पद्धति अनुसार पशु हत्या गरेपछि तान्त्रिक पद्धतिको जीवनशैली अपनाउनु पर्यो नि, अन्य पूजाहरू पनि गर्नु पर्यो, अन्य आचरण पनि गर्ने। भगवतीका मन्दिर अगाडि लगेर अरूलाई काट्यो, अनि त्यो कर्म यदि अरू गर्दैन भने त त्यो काटेको त आफ्नो पेट भर्नको लागि मात्रै त हो नि। त्यसले गर्दा यो पशु हत्या भगवानको पूजामा अनिवार्य चाहिँ होइन।
धर्म आत्मा हो कि विश्वास?
विश्वास पनि हो, आत्मप्रतीक पनि हो।
यहाँले ठ्याक्कै बढी कतातिर प्रायोरिटी दिनुहुन्छ?
विश्वास नै हो, विश्वास हो। ढुङ्गाभित्र भगवानलाई हामीले खोज्ने है, नदीभित्र हामीले गङ्गालाई खोज्ने, नदीमा नुहाएर हामीले पापलाई पखाल्ने, विश्वास त हो नि त्यो। हेर्नुहोस्, साँझमा गएर घरमा खानको लागि भुटुन छैन, तेललाई भुटुन भन्छौँ नि हामीले, खानाको लागि तेल छैन, तर बुढी आमाले लगेर मैरीमा लगेर तेलको बत्ती बाल्छिन् कि तेल बत्ती बालेन भने मेरो घरमा अलक्षिण आउँछ। विश्वास हो त्यो, जन्मबाट लागेको। एक छाक नखाए बरु केही हुँदैन, तर विश्वास निभ्नु हुँदैन। जहाँ विश्वास निभ्छ त्यहाँ सबै कुरा डुब्छ।
यहाँ कति वर्षदेखि यो धर्मको आध्यात्मिक हुनुहुन्छ?
करिब म 11 वर्षबाट अध्ययन गर्दै गएँ। अहिले अब झन्डै मेरो जीवनकै 32-33 वर्ष यो धार्मिक क्षेत्रमै म रहेको छु। यसको लामो अध्ययन आचार्य पढाइ हुन्छ र आचार्य पश्चात यसको केही मैले नेपालीमा पनि एमए को अध्ययन, बीएड को अध्ययन यी सबै गरिरहँदा र केही धर्मशास्त्रहरूको अध्ययन गरिरहँदा धार्मिक तत्त्वहरूलाई बुझ्ने पनि मैले जीवनमा अभ्यास पाएँ र धेरै मठ मन्दिर यज्ञहरूमा गइरहँदा धार्मिक गतिविधिबाट आफैलाई धेरै शिक्षा अध्ययन गर्ने, आर्जन गर्ने माध्यम प्राप्त गरेको छु।
अहिलेसम्म कतिवटा यज्ञमा यहाँ सहभागी हुनुभयो?
झन्डै भयो होला मैले नै वाचन गरेको 400 भन्दा बढी यज्ञकोमा मैले आफै वाचन गरेको होला र धेरैवटा स्कुल र धेरैवटा चाहिँ धार्मिक सङ्घ संस्थाको निर्माणको लागि हामीले त्यहाँ करोडौँको योगदान यज्ञ मार्फत गरेका छौँ र विभिन्न स्थानमा परोपकारमूलक कामहरू पनि हामीले यज्ञ मार्फतबाट गरेका छौँ।
यस 400 यहाँले जुन भन्नुभयो यसमध्ये कुनै सम्झना लायकको क्षण छ भनेको या राम्रो होस् या नराम्रो होस्?
हामीले यस्तो यज्ञ एउटा गऱ्यौँ जहाँ 6 कक्षामा पढ्दै गरेकी सानी बालिकाले आफूले ल्याएर आफ्ना बाबा आमाको नामले घरमा केही पनि नभइकन बाबा आमा बित्नु भएको उनको नामले गएर 6 दिनसँग जङ्गलमा गएर दाउरा काटेर ल्याएर त्यो पैसा ल्याएर यज्ञमा दान गरेको सबैभन्दा महत्त्वपूर्ण मलाई याद, जहाँको पनि यज्ञमा मैले बालबालिकाको त्यो संस्कार दान गर्नु पर्दो रहेछ, दिनु पर्दो रहेछ भन्ने संस्कार त्यो एउटा अविस्मरणीय यादका रूपमा मैले लिने गरेको छु। र अब नराम्रो पक्ष भन्नुपर्दा हामीले गएर 7-8 दिन गएर कार्यक्रम गरिसक्दाखेरि पनि त्यसको कुनै पनि प्रकारले न भोजन, न पानी, न दक्षिणा, न बिदाई, त्यसरी हामी बिदाई हिउँनु पर्दाखेरिको त्यो पीडा पनि हामीले जीवनमा सम्हालेको राम्रो नराम्रो पक्ष जीवनका यी दुवैलाई लिएर चलिरहेको छौँ।
अब यहाँ त महायज्ञमा जाँदै गर्दा यहाँको रेट तोकिएको हुन्छ कि यहाँहरूलाई प्रसादको रूपमा, यहाँहरूलाई खुसीको रूपमा दिइन्छ, के हुन्छ यहाँको?
हजुर,
कतिपय भनाइ के छ भने महायज्ञहरू लगाउँदा हामी गुरुहरू लिन सक्दैनौँ भन्ने खालको परिस्थिति पनि छ कि?
हो, यस्तो छ। यो कतिपय नेपालमा कथावाचकहरूले तोक्ने पनि गरेको कता कता हामीले हल्ला सुनेका छौँ हैन, कतै कता भारतबाट जाने आयातित गुरुहरूले पनि तोक्ने गरेको सुनेका छौँ। तर नेपाली परम्परामा गुरुहरूको दक्षिणा आजसम्म तोकिएको छैन र हामीले पनि आजसम्म 400 भन्दा बढी यज्ञहरू गर्दा जुन श्रद्धापूर्वक दिनुभयो त्यसलाई हामीले ग्रहण गऱ्यौँ है। जहाँ दिनु भएन हजुरहरू धनलाई धन्यवाद भनेर हामीहरू हिँडेको अवस्था रहेको छ र भोलिका दिनमा पनि हामीले कहीँ तोक्नु पनि नपरोस्, हामी रिसाउनु पनि नपरोस्, यही मान्यतामा हामी चलिरहेका छौँ।
यहाँको दृष्टिकोणमा यहाँलाई जन्म दिने आमा ठुलो कि धर्म ठुलो?
मलाई लाग्छ धर्म ठुलो हो। आमाको ठाउँ आमा छ, आमाको ठाउँ आमा छ। यो प्रश्न यस्तो हो नि, हजुरले सोध्नुभयो बाउ ठुलो कि आमा ठुलो, हैन, शिव ठुलो कि विष्णु ठुलो। तर मलाई के लाग्दछ, आमाको ठाउँ आमा छँदैछ, तर आमाभन्दा पनि माथि धर्म हो है। धर्म रहेन भने आमा नै हो भनेर हामीले आमालाई सम्मान गर्न सक्दैनौँ। आमाको सम्मान गर्नुपर्छ, आमाको पूजा गर्नुपर्छ भन्न सिकाउने माध्यमै धर्म हो। हेर्नुहोस्, आमा जीवित मूर्ति हो, आमा साक्षात्कार हो। धर्म के हो त भन्दा प्रतीकात्मक रूपमा ज्ञानको पुञ्ज हो।
धर्म चेतनाको पुञ्ज हो, कर्तव्यको पुञ्ज हो। धर्मले नै आमालाई चिनाउँछ, धर्मले नै आमाप्रति श्रद्धा गराउँछ, धर्मले नै व्यक्तिलाई वफादार गराउँछ, धर्मले नै राष्ट्रियता, प्रेम, संस्कार सबै कुरा सिकाउँछ। तसर्थ आमा एउटा मूर्ति हो, धर्म हजार मूर्ति हो। त्यस कारणले गर्दा धर्म आमा र धर्मको तुलना गर्नुपर्दा आमा भन्दा पनि माथिल्लो स्तरको धर्म हो।
भनेको यहाँले धर्म नै रोज्नुहुन्छ।
अवश्य।
अब जस्तो यहाँ यत्रो वर्ष धर्ममा हुनुहुन्छ, म धर्मभित्रै लाग्नुपर्छ, मैले कथा वाचन गर्नुपर्छ, मैले धर्मभित्रै रहनुपर्छ भन्ने खालको यहाँले सोच कसरी स्थापित गर्नुभयो?
मलाई लाग्यो बिचमा मैले केही समय शिक्षण पनि गरेँ, मैले माविमा पनि पढाएँ, प्लस टूमा पनि पढाएँ, बहुमुखीमा पनि मैले क्लास लिएँ, मैले केही समय टिचिङमा पनि गरेँ, मिडिया क्षेत्रमा मैले धार्मिक कार्यक्रम पनि चलाएँ। तर मलाई लाग्यो यसरी मैले 200-400 जना बच्चाहरूको बिचमा उहाँहरूलाई ज्ञान दिनुभन्दा हजारौँको बिच माध्यमबाट लाखौँको बिचमा पो पुग्नु पर्दछ त। मैले एउटा क्लासमा मात्रै होइन, अलि ठुलो समुदायलाई ज्ञान दिनुपर्दछ भन्ने मलाई त्यो चेतना आयो र भित्रै मनबाट मैले यो धार्मिक क्षेत्रकै मञ्चको एउटा जीवनशैलीलाई अपनाएँ र त्यही जीवनशैलीमा आज आनन्दित बनिरहेको अवस्था छ।
यो बाटोमा खुसी हुनुहुन्छ?
आनन्द छु।
अब यहाँको धर्मले के भन्छ भने अहिले पछिल्लो चरणको अवस्था त सुधार हुँदै गएको छ। अहिले पनि यहाँले भने जस्तो डोटी, बैतडी, अछाम लगायतका सुदूरपश्चिमको जिल्लामा चेली अछुत मान्ने प्रचलन छ भनेको जुन उमेर पार गर्दै जाँदा यसलाई अछुत मान्ने अझै पनि गोठमा राख्ने प्रचलन छ त्यहाँ।
हो, रजस्वला हो, रजस्वला।
यसलाई तपाईँ कसरी हेर्नुहुन्छ र यो न्यूनीकरण हुन सक्ने कारण के हो छन्?
यो रजस्वला भनेको यो अलिकति बढी धेरै चर्चा गरियो। विदेशीले चाहिँ यो रजस्वलाको कारणले गर्दा हाम्रो धर्मलाई आक्षेप लगाउँछ। रजस्वला हुनु भनेको नारीको प्राकृतिक नियम हो। उहाँहरू रजस्वला बाहिर सर्नुहुन्छ, त्यो एउटा प्राकृतिक। रजस्वला हुँदा यो बाहिर सर्ने भनेर बाहिर सर्ने छेउमा बस्ने किन गराइयो त भन्दा ती नारीहरूको रक्तस्राव हुन्छ, पेट दुख्छ, जिउ कमजोर हुन्छ, त्यो बेलामा उनीहरूले पोसिलो खानुपर्छ, रेस्ट गरेर बस्नुपर्छ भनेर उनीहरूलाई काममा नलगाउने चलन चलेको हो। पछिबाट त्यसलाई के गरियो त बाहिर सर्ने भनेर त्यसलाई अछुत जस्तो दुर्व्यवहार गरियो, पापै हो कि भनेर व्यवहार गरियो। धर्मशास्त्रले एउटा कुरालाई सङ्केत गर्यो हैन। त्यति बेला धार्मिक कुरा भनेपछि उनीहरूलाई रेस्ट होला, आराम मिल्ला भनेर उनीहरूलाई भान्साको काम नलगाऊ, जेठाजु नछुन भन, सासू ससुरालाई खाना नपकाउन भन, श्रीमानलाई खाना नपकाउन भन, घरको भित्रको देवताहरूको काम नगर्न भनेर त्यसरी लगाइयो। पछिबाट यसलाई समाजमा बढ्दै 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 गएपछि यो विकृतिका रूपमा छुवाछुतका रूपमा गयो। यसलाई चाहिँ नि गएर दुःख दिने रूपमा भयो, फोहोर ठाउँमा लगेर राख्ने। तसर्थ म निवेदन गर्दछु, बाहिर सरेका दिदीबहिनीहरूलाई छुवाछुत व्यवहार नगरौँ, सफा ठाउँमा राखौँ, राम्रो खानेकुरा दिउँ, पवित्र ठाउँमा राखौँ र यो उनीहरूको एउटा अवस्था रेस्ट गर्ने समय हो भन्ने हामीले उहाँहरूसँग त्यस्तो व्यवहार गर्नुपर्दछ भन्ने मेरो विशेष आग्रह सबैसँग रहन्छ।
भनेको अछुत मान्नुपर्ने आवश्यक छैन।
धर्मको पूजा चाहिँ गर्नु भएन, भान्सामा चाहिँ जानु भएन है। त्यो किन त भन्दा उनीहरू त्यहाँ भान्सामा गएनन्, पूजा गर्न गएनन् भने त्यो बेलामा त श्रीमानले पनि त महिनामा 2-4 दिन पकाउनु पर्यो नि। अनि भान्सामा के कमी रहेछ, भान्सामा कतिको दुःख हुँदो रहेछ, भान्सामा के के काम हुँदो रहेछ, दिनभरि त बसेर खाएकी छस् भन्ने श्रीमानलाई भान्साको काम गर्नु परेपछि आफै पनि त थाहा हुन्छ नि। त्यसले गर्दा भान्साको र पूजाको काम नगरे र ती महिलाहरूलाई 4 दिन मलाई लाग्छ पूर्ण रूपले रेस्टको समय दिनुपर्दछ।
अब हामीले कतिपय ठाउँमा के पनि भेटेका छौँ भने गत वर्ष हामीले एउटा यस्तै घटना भेटेका थियौँ। आमा बुवाहरूलाई आश्रममा राख्ने, मन्दिरमा गएर ढुङ्गा पुछ्ने प्रचलन पनि छ, देवी देवता पुछ्ने प्रचलन पनि छ, धार्मिक कुरा फेरि उनीहरूले सुन्छन् तर आश्रममा लगेर राख्छन्। यो खास धर्मले आश्रममा लिएर राख्नुपर्छ भने हो कि या उनीहरूको जनचेतना नै त्यहीसम्मको?
जस्तो प्रकारले बाबा आमालाई लगेर आश्रममा राख्नुहुन्छ र बाबा आमालाई आश्रममा राखेर ती व्यक्ति मन्दिर जान्छन् भने तिनीहरूको धर्म साथ पूर्ण हुँदैन। किनकि बाबा आमाको सेवा गर्नु सन्तानको पहिलो धर्म हो। हेर्नुहोस्, सन्तानले बाबा आमाको सेवा गर्दैन भने त्यो सन्तानलाई नालायक सन्तान भन्छ। आफू मुभी हेर्न गयो है, आफूले अनेक प्रकारको सपिङ गर्यो, आफूले ब्रान्डेड जुत्ता लगाएको छ, उसको बाबुको खुट्टामा चाहिँ नि च्यातिएको चप्पल लगाएको छ। हेर्ने मान्छेले तिम्रो ब्रान्डेड जुत्ता मात्रै हेर्दैन नि, तिम्रो बाउको जुत्ता कस्तो छ, बाउले कस्तो कोट लगायो, बाउको टोपी कस्तो छ। तिम्रो पहिचान बाउसँगबाट जोडिन्छ, तिम्रो पहिचान आमासँगबाट जोडिन्छ। तिमी आफूलागि तिमीले ब्रान्डेड घडी लगाएका छौ, ब्रान्डेड कपडा लगायौ, ब्रान्डेड गाडीमा हिँड्यौ, तर तिम्रो बाबुआमा कस्तो ठाउँमा बसे त, कस्तो खाइरहेका छन्, कस्तो लगाइरहेका छन्, त्यहाँबाट तिम्रो परिचय खुल्छ। तसर्थ म निवेदन गर्दछु, बाबा आमाको सेवा नगरिकन मन्दिर मन्दिर धाउने, सपिङ महलमा धाउने है, आफूले खानाको लागि महँगो ब्रान्डेड रक्सी खाने व्यक्तिले कि एक गिलास दुध आफ्नो बाबा आमालाई पुर्याउन सक्दैन र, है, एक कटोरा दही खुवाउन सक्दैन र? यदि त्यो गर्दैन भने त्यो व्यक्ति धार्मिक होइन, नैतिकवान होइन, कर्तव्यपरायण होइन। त्यो व्यक्तिले आज जसले बाउ आमालाई धोका दियो नि, उसले श्रीमतीलाई पनि धोका दिन्छ, छोराछोरीलाई पनि धोका दिन्छ, समाजलाई पनि धोका दिन्छ, जसलाई जति बेला पनि धोका दिन्छ। आफ्नो स्वार्थको लागि हिँडेको व्यक्ति देखियो नि त, जसले बाबुआमालाई सेवा संस्कार गरेन, जन्म दिने बाबुआमाको सम्मान गरेन, उसले के गर्यो त जीवनमा? त्यसले गर्दा म निवेदन गर्छु, धर्म त्यति मनाऊ जति आफ्ना मातापिताको सेवा गर्न सक्यौ। मातापिताको सेवै नगरिकन धर्म चाहिँ गर्नु पर्छ भन्ने त्यो पनि होइन। हेर्नुहोस्, पहिलो सेवा मातापिताको गरौँ, मातापितालाई साथमा लिएर मन्दिर जाउँ, त्यति भए त धर्म भइगयो नि।
हिन्दू धर्मभित्र महिलालाई हेर्ने दृष्टिकोण कस्तो छ?
हिन्दू धर्ममा महिला बिना पूजै हुँदैन। हेर्नुहोस्, श्रीमतीलाई दाहिनेतर्फ राखेर पूजा गर भन्छ। यदि पूजाको बेलामा तिम्रो श्रीमती दाहिनेतर्फ छ भने तब बल्ल तिम्रो चाहिँ पूजा हुन्छ, होइन भने तिम्रो पूजा हुँदैन। श्राद्ध गर्दा, यज्ञ गर्दा श्रीमती अनिवार्य साथमा हुनुपर्दछ। श्रीमती बिनाको यज्ञले तिम्रो कर्म पुरा हुँदैन भनेर शास्त्रले भनेको छ। तसर्थ धर्मशास्त्रमा विश्वमा यो कन्यालाई पूजा गर्ने देश नेपाल हो। हेर्नुहोस्, आज पनि नेपाल सरकार त धर्म नमान्ने सरकार भन्छौँ, धर्मनिरपेक्ष, तर नेपाल सरकारले कुमारीको पूजा गर्छ। जीवित कुमारी काठमाडौँमा छन्। विश्वमा जीवित कुमारीलाई पूजा गर्ने देश नेपालै हो नि। नेपालले मात्रै जीवित कन्याको पूजा गर्छ, जल खाइन्छ। यस अर्थबाट के बुझिन्छ भने नारीको उच्च सम्मान गर्ने यदि संसारमा कुनै धर्म छ भने त्यो हिन्दू धर्म हो। हेर्नुहोस्, कुनै धर्ममा मुखभरि कालो कपडा लगाएर हिँडाइलिन्छ, कुनै धर्ममा ती नारीहरू गएर प्रार्थना गर्न पनि पाउँदैनन्। हाम्रा त हरेक मठ मन्दिरमा सबैभन्दा बढी को हुन्छ त? नारीहरू हुन्छन् त। गुरुहरूका भजनमा नारीहरू नै नाचिरहेका हुन्छन्। घरको डिप्रेसन तनावहरू जति पनि गएर गुरुहरूको भजन कीर्तनमा सत्सङ्गमा गएर आनन्द लिइरहेका हुन्छन् त। त्यसले गर्दा नारीहरूको यो धर्ममा सर्वोच्च स्थान रहेको हामीले शास्त्रमा पाउँछौँ।
अब हाम्रो संस्कार अनुसार के छ भने परम्परा रीतिरिवाज अनुसार छुट्टा छुट्टै चाडबाडमा छुट्टा छुट्टै साडी लगाउने प्रचलन छ।
हजुर,
भनेको तिज आउँदा रातो साडीको पहिरनमा महिलाहरूले आफ्नो श्रीमानको पूजाआजा गर्छन् होइन। खास गरी रातै साडी लाउनु पर्ने नै हो कि या अन्य लाउँदा पनि हुन्छ?
यो तिजमा रातो साडी लगाउनु रातो प्रेमको प्रतीक हो है, मिठासको प्रतीक हो। सम्बन्धमा मिठास र प्रेम यदि भएन भने त्यो जीवन सुखी हुँदैन। तसर्थ एउटा सम्बन्धको प्रेमिक सम्बन्ध बनोस् भनेर बाहिरबाट रातो प्रतीक साडी लगाएको हो। जस्तो प्रकारले यो छवटा ऋतु छ नि, छवटा ऋतुमा मौसमले पनि समयअनुसार कहिले हिलो हुन्छ, कहिले चिसो हुन्छ, त्यस्तै प्रकारले हामीले पनि समयअनुसारको वस्त्र फेरेको हो। त्यसलाई हामीले त्यति धेरै रातै लगाउनु पर्छ पर्दैन भन्ने यो बहसमा पुग्नै पर्दैन। कहिले चाहिँ के हुन्छ भन्दाखेरि असारमा फल्ने आँप माघमा त कुकुरुक्क परेर बसेको हुन्छ नि। त्यस्तै प्रकारले प्रत्येक समय अनुसारको त्यो पहिरन, रङहरू, यो ऋतुहरू परिवर्तन भए चाहिँ प्रत्येक, जस्तै अब दसैँमा अस्ति भर्खर गयो नि दसैँ है, दसैँमा मात्रै मालश्री राग गाइन्छ है, अब तिहारमा मात्रै के गाइन्छ? देउसी भैलो गाइन्छ है। तिज गीत तिजमा मात्रै गाइन्छ, हरियो चुरा र हरियो साडी साउनमा मात्रै लगाइन्छ। यो अनेक प्रकारका उत्सवहरू, अनेक प्रकारका चाडबाडका आफ्ना आफ्ना परम्परा छ र यही चाडबाड रीतिरिवाजले गर्दा त नेपाल धनी छ नि। नेपालका आफ्नै परम्परा छैन, अनेक बहुसंस्कृति, बहुत प्रकारका यहाँनिर के छ त उत्सवहरू रहेको छ। यही संस्कृतिले गर्दा नेपाल आज धन्य रहन गएको छ।
नेपाललाई संस्कृतिको धनी देश भन्दा पनि हुन्छ।
सांस्कृतिक रूपमा यति धनी देश त विश्वमा कुनै छैन। हेर्नुहोस्, यति धनी देश, म भन्छु अमेरिकामा त केही जो छैन है, लन्डनमा केही छैन, जापानमा जति चाडपर्व र उत्सव हो नि उति देश धनी हुन्छ, उति परम्परा रूपले सुखी हुन्छ। आज नेपाल हेर्नुहोस् त, माटो यहाँको प्राकृतिक हराभरा 6वटा ऋतु छन् यहाँनिर, यति खुसियाली छ नेपालमा। चाडबाड गाउँ गाउँमा तिज मन्छ, रमाइलो हुन्छ, विभिन्न जात्रा हुन्छ, यति सहयोग छ। पञ्चामृत कसैले दिएको हामी चुप्प खान्छौँ। हेर्नुहोस्, प्रसाद हामीले कुनै शङ्कै नगरिकन खान्छौँ। यो परम्परा छ। अहिले पनि बजारको कुनै मन्दिरमा दियोस्, तपाईँले कानमा गहना लगाएर जानुभएको छ, हातमा सुनको बाला छ, तर ती बुढी आमाले के गर्छिन्, पञ्चामृत भनेपछि च्याप्पै खान्छन् है। त्यहाँ कुनै पनि प्रकारले शङ्का गरिँदैन। हेर्नुहोस्, यति श्रद्धा र विश्वास छ भगवानप्रति। त्यो विश्वासमा आजसम्म कुनै पनि प्रकारले त्यो विश्वासमा घात पनि भएको छैन। हेर्नुहोस्, कहीँ पनि। त्यसले गर्दाखेरि यो हाम्रो नेपाली संस्कृति, हाम्रो परम्परामा हामी सबैभन्दा धनी छौँ, विश्वमै सबैभन्दा धनी छौँ।